नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज म धरानको एकदमै राम्रो ठाउँ घन्टाघरमा छु र यहाँले पनि केही दृश्यहरू देखिराख्नु भएको छ। साथ दिनको लागि म रेसो आएको छु। मलाई क्यामेराम्यानमा साथ दिनको लागि फुल्ली हेल्प गर्नको लागि कमान सिंह याम्फू हुनुहुन्छ र यति बेला चाहिँ म मेरो छेउमा तपाईँहरूले देखिराख्नु भएको छ तिनजना हेर्दा पनि अलिकति ज्याङ्गो ज्याङ्गो उहाँहरूको अगाडि चाहिँ म एकदमै बिलाइसकेको छु। सो उहाँहरूसँग चाहिँ कुराकानी गर्दैछु र उहाँहरूले चाहिँ के के गर्दै हुनुहुन्छ, के के गर्नुभएको छ, के के गर्नुहुन्छ लाइफमा, त्यो कुराकानी गर्नेछु। रमाइलो रमाइलो कुराकानी गर्नेछु। हेर्दा पनि एकदमै ज्याङ्गो हुनुहुन्छ, रमाइलो गर्नुहुन्छ जस्तो लाग्छ। म उहाँसँग रमाइलो गर्नेछु। आउनुहोस्, उहाँसँग गरेको कुराकानी तपाईँहरूमाझ राख्छु। यहाँहरू सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद तपाईँलाई।
सबैजना सन्चै हुनुहुन्छ?
सन्चै भनौँ।
च्यानल नाम के हो?
कस्तो धेरै टक्क मिलेर बसेछौँ है। अलिकति होचो अलिकति अग्लो होइन। अनि अलिकति म बिच उहाँतिर लागेँ होइन। गेटअपको कुराकानी गर्न चाहन्छु। विशेष गरी तपाईँको थोरै अरूभन्दा थोरै भन्दा पनि धेरै नै डिफ्रेन्ट छ होइन। यो तपाईँको के भन्छ कुण्डलहरू लगाउनको लागि होइन, कसरी इच्छा जाग्यो?
यो इच्छा चाहिँ म लगभग 10 वर्ष जति भयो मैले लाउनु थालेको हो। म बाहिर यहाँ नेपालमा भन्दा पनि बाहिर विदेश यात्रामा चाहिँ जाँदाखेरि सिलसिलामा चाहिँ यस्तो गर्नु पुगेँ भनौँ न। म लगभग अहिले 10 वर्ष जति भयो लाग्नु थालेको। म बाहिर यात्रामा थिएँ, विदेश यात्रामा हुँदाखेरि चाहिँ म त्यहीँ विदेशमै आफूलाई मनदेखि नै होइन लाउनु मन लागेर चाहिँ लाउनु थालेँ। लाउनु लाउनु 10 वर्ष ठ्याक्कै भइसक्यो लाउनु थालेको पनि। अब नेपालमा पनि आएर लगाइरहेको छु कन्टिन्यू नै, रेगुलर लगाइरहेको छु मैले।
म चाहिँ झट्ट हेर्दाखेरि तपाईँलाई यो गेटअपमा चाहिँ एकदमै एक्स्ट्रा अनि राम्रो लागेर नै मैले तपाईँसँग चिनजान गरेँ हो होइन। अरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ झट्ट देख्ने बित्तिकै होइन, कस्तो प्रतिक्रिया दिनुहुन्छ?
अब यो सबैलाई हेर्दाखेरि चाहिँ सबैको नजरमा राम्रो चाहिँ होइन होइन। अब कति मान्छे हाँस्नु पनि हुन्छ, कति मान्छे तर्सेर कालिने पनि हुन्छ होइन। यो चाहिँ अब जस आउटलुक्स हो यो। अब सबै मान्छेको नजरमा राम्रो नजरले देखिँदैन, तर म्याक्सिमम् जस पहिलाको भन्दा अहिलेको सिचुएसनमा सबैले मान्छेले बुझ्नुहुन्छ। मलाई हेरेर कति मान्छे हाँस्नु पनि हुन्छ होइन, त्यतिखेर चाहिँ एकदम खुसी पनि लाग्छ आफूलाई। कति मान्छे बच्चाहरू चाहिँ अलिकति देखेर आत्तिने त्यस्तो पनि हुन्छ होइन, स्वाभाविक कुरा हो त्यो भनेको। तर अझैसम्म चाहिँ जे यस्तै हुलिया भए पनि त्यस्तो नराम्रो बाटोमा हिँडेको छुइनँ होइन। नदेख्नेले त भन्ला के के भन्छ त्यो ठाउँमै छ, तर मेरो साथीभाइहरूले नजिक मसँग नजिक छ, मेरो बारेमा उनीहरूलाई सबै थाहा छ।
तपाईँको यतापट्टि त घाउ पनि रहेछ नि, देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। तपाईँको घाउ पनि भइसकेछ। कतिको गाह्रो भयो छेड्नको लागि र छेडिसके पछाडि यो जुन तपाईँको हुन्छ नि स्किनहरूलाई बचाउनको लागि कतिको गाह्रो भयो?
यो गाह्रो त गाह्रो चिज हो होइन। अब अलिकति चिमार्दा दुख्छ भने यो अब सुईले छेड्नुपर्ने, सिरेन्जले छेड्नुपर्ने हुन्छ, गाह्रै हुन्छ। यो तपाईँले भनिहाल्नु यो चाहिँ मेरो निको भइसक्यो ठोकेर, विशेष यहाँ ठोकेर त्यो अलिकति सुन्नेर अहिले मैले निकालेको छु, 3-4 दिनमा निकाल्न थालेको। फेरि यो अब सुकेपछि फेरि म लाउँछु। अब अलिकति चाहिँ अहिले त्यसमा अलिक अप्ठ्यारो भएर चाहिँ निकालेको, अलिकति एफेक्ट भनेकै समात्यो मेरो, अरू केही भएको छैन। अब यसमा निको भएपछि फेरि म लाउँछु, निरन्तर लाउँछु यसमा।
खास तपाईँको डिम्पल हो या चाहिँ यो छेडेर नि अलिकति यो डिम्पल जस्तो बस्या?
मेरो डिम्पल होइन, थिएन होइन, नेचुरल होइन यो। अब जस अब तपाईँ टप लगाएपछि त्यो देखिँदो रहेछ भनौँ न।
कतिको आफूलाई एक्स्ट्रा ठान्नुहुन्छ अथवा चाहिँ कसरी यो मन चाहिँ जाग्यो भने कि यो सबैभन्दा एक्स्ट्रा बन्न मन लाग्यो हो अथवा चाहिँ राम्रो बन्छु अथवा के के उद्देश्यले गर्नुभयो?
म आफूमा आफू एक्स्ट्रा छु भन्दिनँ होइन, मैले अघि भनिहालेँ सबै मान्छेले एक्स्ट्रा पनि भन्दैन होइन। यो लाएर राम्रो हुन्छ भन्ने पनि होइन, प्रक्रिया पनि होइन, यो आफ्नो मन हो होइन। आफ्नो इच्छाले आफ्नो फ्यामिलीले कसैले असर जस गरेन भने लाउँदा इच्छा हुन्छ, लाउँदैमा एक्स्ट्रा हुन्छ, लाएर ठुलो मान्छे यस्तो हुन्छ भन्ने सोच त्यो तरिकाले नजाउँ। कसैको मनमा इच्छुक छ भने लाउँदा हुन्छ भन्ने मेरो प्रक्रिया, लाउनै पर्छ भन्ने होइन, आफ्नो आफ्नो इच्छाको कुरो होइन। आफ्नो त्यो फेसन भेषको लागि त आफूले जान्नुपर्ने हो नि त। कसैले गर यसरी गर लाउने भन्ने कुरा भन्दाले पनि आफूले मनदेखि चाहिँ सोच विचार भयो भने लाउन सकिन्छ।
अब म उहाँतिर लाग्न चाहन्छु, अलिकति नजिकै आउनुहोस् न। अलिकति यहाँहरूको ग्याङ पनि ठुलो छ भनेर सुनिरहेको थिएँ होइन।
हाम्रो ग्याङ चाहिँ ग्याङै हो, अब अलिअलि भनौँ।
हजुर, आज अलिकति कम नै भेला हुनु भएको छ होइन, अलिकति सबैजना लगभग भेला हुन्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। आज जे होस् तिनजना भेला हुनुभएको छ। कसरी चलिराख्नु भएको छ ग्याङ?
ग्याङ त नभनौँ होला होइन,
ग्याङ एउटा टिम हो हाम्रो।
टिम हो एउटा, गुन्डागिर्दी टाइपको होइन, अब सोझो सिम्पल होइन,
ग्याङ भन्न बित्तिकै गुन्डा टाइपको जान्छ है।
म त गुन्डै भन्छ।
जे होस् एउटा टिममा चाहिँ कसरी सहकार्य गरिराख्नु भएको छ, के काम गरिराख्नु भएको छ, अथवा चाहिँ फिल्महरूमा यहाँहरूको टिमले चाहिँ गर्नुभएको छ, गुन्डाको रोलमा गर्नुभएको छ होइन,
अब त्यो सोल अफ the कमान्डोमा चाहिँ हल्का गर्दैछौँ होइन, अनि अब सर्ट मुभीहरू पनि गर्दैछौँ। अब हामी नै सबै हो, अलिअलि अलिअलि अब बिस्तारै बिस्तारै त्यति नै हो।
धरानलाई थर्काइराख्नु भएको छ कि यहाँहरूको टिमले?
होइन होइन होइन, त्यस्तो होइन, त्यहाँ
त्यस्तो होइन, जस
होइन है?
होइन, भन न भन बोल न।
हाम्रो होइन भन्नु बोल न बोल। अब त्यो तपाईँले भनिहाल्नुभयो हाम्रो यो टिम देख्दा खतरा भन्दा जस हामीलाई आउटलुक्समा हेर्दाखेरि मान्छेले चाहिँ सोध्छ हाम्रो टिमै छौँ क्या, तपाईँले भनिहाल्नुभयो। तर त्यस्तो नराम्रो बात क्लबमा हामी छैनौँ, एउटा हाम्रो टिम छ होइन, त्यसमा हामी सबै साथीभाइ नै छौँ हामी होइन, कोही भाइहरू छन्।
त्यहाँनिर चाहिँ प्रोग्रामहरू हुन्छ अथवा चाहिँ सरसफाइको अनि अरू अरू कुरा गर्दै हुनुहुन्छ, त्यो पनि जोडाउन।
हुन्छ, हाम्रो यो तपाईँले ग्याङ भन्दा पनि एउटा हाम्रो एउटा क्लब छ, इस्टर्न युथ क्लब भन्ने एउटा हाम्रो क्लब छ। लगभग 6 वर्ष जति भयो हामीले होइन सञ्चालित गरेको। अब यसपालि पनि हामी प्रोग्राम माघे सङ्क्रान्ति अहिले साङ्गीतिक कार्यक्रम गरिरहेको हो। अनि यो टिम हो हाम्रो। अब भाइहरू पनि छ सबै होइन, अब सबै ल्याउन सकिएन होइन, तर आउटलुक्समा हेर्दाखेरि चाहिँ हामीलाई सबैले त्यही सोच्छ, तर हाम्रो कामहरू व्यवहारहरू त्यस्तो छैन। जुन हाम्रो साथीहरू यस्तो छ अब होइन, अलिक ज्यान परेको। अब हाम्रो त्यस्तो काम चाहिँ त्यस्तो अहिले नराम्रो गरेर हिँडेको छैन। एउटा क्लब छ, त्यसमा आबद्ध छौँ, सबैजना छौँ हामी। यसपालि माघे सङ्क्रान्ति साङ्गीतिक साँझ गर्न आँटेको छौँ हामी होइन, माघे 1 गतेको लागि। त्यसमा हामीले धरानमा यसपालि गयो भने 6 हुन्छ, 5 खेप गरेर गइसकेको छौँ हामीले। त्यसमा चाहिँ हामीले धरानमा यही धरान सुन्दर क्षेत्रलाई चाहिँ मुक्त क्षेत्र, फोहोर मैला रहित मुक्त क्षेत्र बनाउने चाहिँ एउटा हाम्रो सोच हो धरानलाई होइन। सुन्दर त्यतिकै धरान सुन्दर छ, अझै सुन्दर बनाउने हाम्रो साथीभाइको सोच विचार हो। यो मेरो मात्रै होइन, हाम्रो साथी लगायत हाम्रो साथीहरू जस्तै सुरेन्द्र राई, हाम्रो सम्राट ठकुरी, म रमेश राई होइन, व्यक्तिगत अरू भाइहरू पनि छ, उज्जवल लिम्बू, एबिन लिम्बू, थुप्रै भाइहरू छ होइन। त्यसमा हाम्रो टिम हो, मैले मात्रै गरेर हुने होइन, उसले मात्रै गरेर हुने। हाम्रो टिममा चाहिँ सहज भएको छ। जस आउटलुक्समा नराम्रो देखे पनि हाम्रो साथीभाइ जस्तो हुनुहुन्न होइन, आफ्नो दायित्व निभाइरहेको छौँ हामी, क्लबमा पनि आबद्ध छौँ। अब जुन तपाईँले फिल्मको क्षेत्रमा भनिहाल्नुभयो, हाम्रो सोल अफ the commando राजकुमार राईको the commando 2 बनिँदैछ, त्यसमा पनि हाम्रो चाहिँ टिमले अफर पायौँ, त्यसमा हाम्रो टिमकै मेहनत छ सबैको, सबै हामी खुसी छौँ होइन। मैले मात्रै काम पाएको छुइनँ, सबैले एउटा टिमले हाम्रो टिम देखेर जस्तो तपाईँले भनिहाल्नुभयो त्यो सोचले गरेर नै हाम्रो टिमले त्यसमा पनि सर्ट ठुलो मुभीमा चान्स पाएको छौँ, त्यही ठुलो कुरो हाम्रो। अनि त्यस्तै सेकेन्डमा अहिले हाम्रो एउटा याम सुब्बाको सर्ट मुभीमा पनि हाम्रो टिमैको योगदान छ, त्यसमा पनि गुन्डागिर्दीकै छ।
त्यसमा पनि गुन्डागिर्दीको छ है।
जस अहिलेको
हेर्दा लुक्स पनि एकदमै डरलाग्दो होइन, गुन्डा टाइपकै छ नि त।
हजुर त्यसमा चाहिँ अब
तर काम चाहिँ एकदम राम्रो राम्रो गर्नुभएको छ, समाजसेवी हुनुहुन्छ सबैजना।
हजुर समाजसेवी भन्दा पनि समाजसेवी अब बन्न चाहँदैछौँ, गर्दैछौँ, प्रयास छ हाम्रो।
6 वर्ष भनिसके पछाडि त चाहँदैछौँ भन्दा पनि धेरै नै गरिसक्नुभयो नि 6 वर्षको अवधिभरमा।
धेरै नै भन्दा गरिँदैछ, अझै हामी गर्ने सोच विचारै हो हाम्रो होइन। हामी अब त्यस्तो प्रोग्रामदेखि लिएर अनेक जस्तै बिरामी हुन्छ नि त, हाम्रो साथी अस्ति मृगौला पीडित थियो, उसलाई पनि हामीले 1,10,000 उपचार गऱ्यौँ, तर उहाँलाई हामीले बचाउन सकेनौँ। यही टिम हो हाम्रो होइन, अरू भाइहरू पनि छ। अब यसरी नै हामी हरेक कुरामा चाहिँ राम्रो प्रक्रियाले जस धराने युवाहरू पनि छ है होइन, धराने युवाले के गुन्डागर्दीमा भन्दा पनि अब सामाजिक कार्यमा चाहिँ अगाडि बढ्छ होइन। अरूले जे गरे ठाउँमै छ, दुनियाँको दाममा नाम गुन्डामा नाम लिस्टमा आउला त्यो ठाउँमै छ। त हामी गुन्डामा भन्दा पनि रेल गुन्डा भन्दा पनि एउटा भोलि मान्छेको रूपमा गुन्डा भए पनि हामी चाहिँ भित्री मनभित्री आत्मादेखि चाहिँ हिरोको काम गर्न चाहन्छौँ। भनेको मतलब हामी सधैँ हिरो भन्नु खोजेको होइन, हाम्रो टिमले एउटा गरेको निर्णय कहिले पनि नराम्रो हुँदैन। हाम्रो राम्रो कामको लागि अगाडि बढ्छौँ जहिले पनि। हाम्रो साथ जस्तै जुन साथीभाइले साथ दिइरहेछ मलाई, मेरो भाइहरूले होइन, अहिले त्यसरी नै हामी अगाडि बढ्दैछौँ। अब अबको दिनहरूमा पनि राम्रो राम्रो काम गर्दै जानेछौँ भन्ने चाहिँ अपेक्षा राखेको छौँ होइन। यो धरानलाई अझै सुन्दर गर्दै नगरबाट डस्टबिनहरू जुन हामीले वितरण गरिरहेको छौँ होइन, वर्षमा एक एक खेप वितरण गर्छौँ, जुन हामीले सकेको सहयोग गर्दैछौँ धरानलाई।
यहाँ चाहिँ अलिकति उहाँहरू दुवैजना भन्दाखेरि अलिकति डिफ्रेन्ट हुनुहुन्छ होइन, अलिकति सिम्पल टाइपको भनौँ न झलस्स हेर्दाखेरि होइन, र पनि उहाँहरूसँग चाहिँ मिलेर काम गरिराख्नु भएको छ। कस्तो साथीभाइसँग हिँड्दाखेरि होइन, आ ऱ्यापे ट्यापेसँग हिँड्ने, यस्तो फलानासँग हिँड्ने, त्यस्तो कुराहरू आउँछन् कि आउँदैन, अथवा चाहिँ कस्तो रूपले हेर्नुहुन्छ अरूहरूले तपाईँलाई?
मेरो चाहिँ मैले के भन्छु भने अब साथीभाइ अनुहारले काम गर्ने होइन, बानी व्यवहारले काम गर्ने हो। हामी एउटा उहाँले यस्तो ऱ्यापे ट्यापे जस्तो देखिन्छ, अब ऱ्यापे ट्यापे मुन्द्रे तुन्द्रे भन्ने मतलब उसले त हुँदैन, किन व्यवहार उहाँले त एउटा समाजसेवी काम गरेर पनि आएको छौँ हामीले। एउटा हाम्रो साथी हाम्रो एउटा यति टिममा हामी यो युवा बचाउ अभियान पनि हाम्रो एउटा पेज पनि छ, त्यसमा पनि हाम्रो साथीहरूलाई पनि हामी धेरै हामीले बचाएको छौँ। अब म एउटा सिम्पल छु होइन, तर एउटा म सिम्पल भन्दा पनि अब एउटा यो खेलाडी चाहिँ म खेलाडी हो, म कराते खेलाडी, म एउटा जस बडी बिल्डिङ गेममा पनि म भिडिसकेको हो। म एउटा सिम्पल म हिँड्छु होइन, तर पनि अब म सिम्पल छु, ऊ यसरी छ, ऊ यसरी छ, हामी त्यसरी एउटा हामी टिम छौँ। हामी 12-15 भाइ हामी टिम छौँ। त्यो टिमले चाहिँ हामी समाजसेवी गर्ने, हामी को दुःख परेको छ, के गरेको छ, कसरी यो हाम्रो समृद्धि गर्ने हाम्रो एकदम सोच विचार हो हाम्रो होइन। अब जसो हामी अहिले लागि चाहिँ परिरहेछौँ।
विशेष के भनेर चिन्नुहुन्छ यहाँ धराने जनता, धराने साथीहरूले कुन टिम, कस्तो टिम भनेर चिन्नुहुन्छ विशेष?
हामीलाई एउटा हाम्रो यो टिम चाहिँ छँदैछ। म एउटा जस एउटा खेलाडीको नाताले म चिनिन्छु। म एउटा जस एउटा खेलाडी
भने पछाडि अलिकति पर्सनल पर्सनल रूपमा चाहिँ चिन्नुहुन्छ त्यो एउटा टिम अथवा चाहिँ
एउटा टिममा पनि चिनिन्छ हामी। हाम्रो टिम भनेको एउटा हाम्रो यो युवा बचाउ अभियानमा पनि हामी चिनिन्छौँ। यहाँ हामीले एउटा समाजसेवी मान्छे भनेर हामी सुरेन्द्र राई, रमेश राई, के अरे सम्राट ठाकुरी, हाम्रो के अरे अर्को एउटा छ, धेरै छौँ हामी, 12-15 भाइ छौँ। तर हामी एउटा ग्याङ नै हुन्छ, ग्याङ त ग्याङ हाम्रो त त्यसो गुन्डागर्दी ग्याङ होइन। हामी एउटा समाजसेवी, कसले दुःख परेको छ, के गरेको छ, त्यसले हामीले सपोर्ट गर्ने, कसरी के गर्ने, हामीले यो धरानको समृद्धि कसरी बनाउने, हाम्रो युवालाई कसरी बचाउने, के गर्ने, एउटा जस समिति बनाएर हाम्रो क्लब बनाएर हामीले जस हामीले यो अगाडि बढ्ने कोसिस गरिरहेछौँ। तर मान्छे एउटा ऊ जस्तो सबै लगाउने मुन्दा तुनेर लगाउने मात्रै हुँदैन नि त। म एउटा सिम्पल भएर एउटा म खेलाडीको नाताले पनि म खेलाडीले पनि चिनिन्छु होइन। हाम्रो एउटा समाजले हाम्रो यो युवा बचाउ अभियानले पनि हामी चिनिन्छौँ। एउटा जस हामी एउटा पर्सनलले पनि हामी चिनिरहेछौँ हामी, किनकि हामी एउटा उहाँले जस म धरान वर्ष 8-10 वर्ष भइसक्यो, अनि हामीले जस एउटा समाजसेवी धेरै दुःख नगरिकन हाम्रो नाम पनि आउँदैन, जस समाजसेवी पनि गर्नु सकिँदैन भनेर हामीले यो धरानको चाहिँ जस एउटा समाजसेवीमा मजाले बुझ्ने, जस मिलेर काम गरौँ न, हाम्रो गरिरहेको छौँ हामीले।
गरिराख्नु भएको छ,
र अहिले पनि योभन्दा अगाडि फेरि पनि बढाउने, त्यत्तिकै धरान त उहाँले पनि बढिसक्नुपर्छ। धरान त एउटा सुन्दर छ, सुन्दर भए तापनि फेरि पनि हामीले अरू सुन्दर बनाउने, हामीले एकदम समाजसेवी गर्दै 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 गएर एउटा नाम चलाउने। र एउटा मेरो पर्सनल चाहिँ के भन्छु भने अब एउटा म बडी बिल्डिङमा पनि गेम खेलिसकेको, म कराते पनि एउटा पहिला म ब्ल्याक बेल्ट पास गरिसकेको मान्छे हो होइन। एउटा म एउटा मजदुर, एउटा म पनि मजदुर गर्छु, एउटा जब गर्छु, उसले पनि जब गर्छ, उसले पनि जब गर्छ, हामी तिनजनै बन्सर हो होइन। बन्सर काम गर्छौँ हामीले, बन्सर गरेर हाम्रो पर्सनल जब छँदैछ र जबदेखि बाहिर पनि हामीले आउट पनि हामीले एउटा काम चाहिँ जस गरिरहेको छौँ हामीले, समाजसेवी गरेरदेखि लिएर सबै हामीले मिलेर हाम्रो टिम चाहिँ जस 10-15 जना छौँ हामी, हाम्रो टिम।
गरि नै राख्नु। फेरि पनि म उहाँतर्फ लाग्न चाहेँ। तपाईँको चाहिँ विशेष ज्यान अनि त्यस पछाडि कपाल होइन, अलिकति डेन्जर छ होइन। यो कपाल पनि लाउनु भएको त जस्तो लागेन, आफ्नै होला है?
यो चाहिँ बनाएको हो, यो बनाएको।
ए आफ्नै कपाललाई नै बनाउन मिल्यो। र हामी चाहिँ लगभग आजको यो एपिसोडको चाहिँ अन्त्य अन्त्यतिर पनि छौँ र यहाँहरूलाई भन्न मन लागेको अथवा चाहिँ धराने साथी जनता होइन, अथवा चाहिँ हाम्रो युट्युब हेरेर बस्ने सम्पूर्णलाई चाहिँ केही भन्न मन लागेको कुराहरू छन् भनेदेखि भन्नुहोस् न, अथवा चाहिँ मैले केही कुराहरू भन्न छुटाएका छन् होला होइन।
त्यसको लागि धन्यवाद। अब यो हामी जुन कार्यमा त हामी छँदैछौँ, सबै धरान जनता सबै मिलेरै गर्नुपर्छ होइन, हामीले मात्रै गरेर हुँदैन जिम्मेवार, आफ्नो जिम्मेवार आफूले निभाउनुपर्छ। म धरानवासीलाई के भन्न चाहन्छु भने युवाहरू, हरेक युवाहरू सबै विकृतिमा कुलतमा फँसेका हुँदैनन् होइन। सोच विचार मनदेखि जोस जाँगरले एउटा सोच राम्रोसँगले गऱ्यौँ भने हरेक कुरा गर्न सकिन्छ होइन। जुन हाम्रो टिम 10-15 जनाको टिमले अहिले यति गरिसकेको छौँ भने अरू युवाहरू पनि प्लस भएर थपियो भने हामी समाजसेवीदेखि लिएर हरेक कुराहरू, समाजसेवी मात्रै होइन, भोलि देशमा विकास गर्नु हरेक कुराहरूको लागि धरानलाई मात्रै होइन अरू ठाउँलाई पनि गर्न सकिन्छ। हाम्रो सोच यो मात्रै होइन कि धरानलाई मात्रै सुन्दर पार्ने भन्ने यो योजना होइन होइन। तर हामी धरानवासी हो, सुरुमा देखेको आफ्नै चोकलाई चाहिँ अलिक सुन्दर बनाऊ भन्ने, सुन्दर त्यत्तिकै छ, अलिक प्रक्रिया मिलाएर गरौँ भनेर एउटा टिम बनाएको। भोलिको दिनहरूमा हामी धरानलाई मात्रै सुन्दर बनाउँदैनौँ होइन। जुन त्यसरी नै हाम्रो काठमाडौँबाट आशिका तामाङ दिदी हुनुहुन्छ, उहाँले पनि राम्रो काम गरिराख्नु भएको छ त्यो डस्टबिनको बारेमा, फोहोर मैलाको बारेमा होइन, उहाँले पनि एकदम राम्रो पहल गरिराख्नु भएको छ। त्यसरी नै प्रत्येक चोकमा, टोलमा होइन, गाउँतिर हरेक क्षेत्रमा त्यसरी नै मिलेर गयो भने सुन्दर आफै हुन्छ, कसैले बनाउनु पर्दैन। आफ्नो ठाउँमा आफूले मिलेर एउटा टिम बनाएर वर्क बनाएर होइन राम्रोसँगले गऱ्यो भने सुन्दर आफै हुन्छ होइन। तर त्यो चोकमा कसैलाई वास्तै छैन, फोहोर जताततै फ्याँक्यो भने त्यो कहिले पनि सफा हुँदैन। एउटा टिमले सबैले गर्ने हो, मिहिनेत चाहिन्छ, सबैको मिहिनेत चाहिन्छ। हामी 15 जनाको मिहिनेत मात्रै भएर हुँदैन, सबैको मिहिनेत चाहिन्छ, सबैले गर्नु चाह्यो भने सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई।
हस् त, लगभग सबैजना उहाँहरूकै लगभग आवाज बोलिदिनु भयो, यहाँलाई विशेष धन्यवाद। अनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजको यो छोटो एपिसोड रहेको थियो, रमाइलो बनाइदिनु भयो। यहाँहरूको टिम कहिले पनि नछुटोस्, यहाँहरूलाई अझ उन्नति प्रगतिको धेरै धेरै शुभकामना। त्यो टिमवर्क एकदमै राम्रो बनोस्, यहाँहरूलाई धेरै धेरै शुभकामना।
तपाईँलाई पनि विशेष धन्यवाद, तपाईँलाई जुन
सबैलाई धन्यवाद।
एकदम तपाईँले बोलाइदिनु भयो, मौका दिनुभयो, धन्यवाद तपाईँलाई।
मौका दिनुभयो आज होइन, बोल्नु पायो। हाम्रो टिम त सधैँ नै वर्क राम्रो स्ट्रङै छौँ हाम्रो टिम होइन, अझै बढाउन चाहन्छु हामी त। टिमभन्दा पनि अब राम्रो कामको लागि अगाडि बढाउन चाहन्छु। टिम त राम्रो काम गरेपछि एक सय एक मान्छेहरू होइन आइहाल्छ। हाम्रो टिम नै अब त्यस्तो राम्रो बाटोमा छैन। आज जुन तपाईँले छोटो समयमा मौका दिनुभयो हामीलाई पनि, तपाईँलाई पनि विशेष गरी धन्यवाद। जुन हामीलाई हेरिराख्नु भएको छ होइन, यसरी नै सपोर्ट गरिदिनु होला। हामी योभन्दा अझै अगाडि बढ्न चाहन्छौँ होइन। हाम्रो 15जना टिमभन्दा पनि बाहिरकोले पनि सपोर्ट गर्नु पऱ्यो हामीलाई। धन्यवाद तपाईँलाई पनि।
हवस् दर्शक मित्रहरू, आजको यो एपिसोड कस्तो लाग्यो यहाँहरूले सुझाव सल्लाह भने कमेन्टमा राख्नुहोला। र आज मसँग हुनुहुन्थ्यो एकदमै धरानको जल्दो बल्दो लगभग 7-8 वर्ष यता एकदमै राम्रो टिमवर्क चाहिँ गरिराख्नु भएको छ होइन, रमेश राई, सम्राट ठकुरी, त्यसै गरी सुरेन्द्र राई हुनुहुन्थ्यो। उहाँहरू तिनजना मात्रै आज भेला हुनुभयो, तर उहाँहरूको टिमवर्क एकदमै राम्रो रहेको छ, एकदमै धेरैजना हुनुहुन्छ। उहाँहरूसँग गरेको कुराकानी यति नै भन्दै आजको बसाइबाट म रेसु पनि बिदा हुन्छु। हवस् त, नमस्ते, टेक केयर, बाई।